प्रस्तुत छ भदौ 6 गते शनिबारको दैनिक राशिफल। ओम नमः शिवाय, हर हर महादेव। नमस्कार, पीएसटीभी नेपालको विशेष प्रस्तुति आजको मार्गमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। काठमाडौँबाट म ज्योतिषाचार्य पण्डित पुरुषोत्तम सेनाई आजको नयाँ श्रृङ्खलासँगै यहाँहरूको सेवामा उपस्थित भएको छु। तपाई हामीलाई कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ कमेन्टमा आफ्नो स्थान लेखिदिनुहोला र प्रस्तुति मन परेमा एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला। र पहिलो पटक जोडिनु भएको हो भने पीएसटीभी नेपाललाई सब्सक्राइब गरी बेल आइकन र अल बटनमा क्लिक गर्न नछुट्नुहोला। र आज चन्द्रमा वृश्चिक राशिबाट धनु राशितर्फ सर्दै हुनुहुन्छ। नक्षत्र परिवर्तनसँगै तपाईको राशिमा के कस्ता परिवर्तनहरू आउँदैछन्, आउनुहोस् आजको पञ्चाङ्गबाट शुभारम्भ गरौँ। आज मिति विक्रम सम्वत 2083 साल भदौ महिनाको 6 गते शनिबार रहेको छ। तदनुसार 2026 अगस्तको 22 तारिक रहेको छ। त्यसैगरी नेपाल सम्वत 1146 र संवत्सरमा रौद्र नाम गरेको, ऐनमा दक्षिणायन, ऋतुमा वर्षा ऋतु र मासमा श्रावण शुक्ल पक्षको तिथिमा दशमी तिथि रातिको 1:47 सम्म, त्यसपछि एकादशी तिथि लाग्नेछ। नक्षत्रमा ज्येष्ठा नक्षत्र दिउँसो 4:01 सम्म र त्यसपछि मूल नक्षत्रको शुभारम्भ हुनेछ। योगमा वैधृति योग बिहान लगभग 7:42 सम्म, त्यसपछि विस्कुम्भा नाम गरेको योग रहनेछ भने करणमा गरकरण बिहान 1:47 सम्म, त्यसपछि तैतिल र दिउँसो 12:46 पछि भद्राको शुभारम्भ हुनेछ। चन्द्र राशि सूर्योदयमा वृश्चिक र त्यसैगरी पछि गएर 4:01 पछि चाहिँ धनु राशिमा दिउँसोबाट प्रवेश गर्नु हुनेछ चन्द्रमाले। र सूर्योदय बिहान 5:38 भयो भने सूर्यास्त साँझ 6:35 हुनेछ। दिनमान 12 घण्टा 56 मिनटको हुने कुरा हजुरहरूलाई विशेष हामीले नेपाली पात्रो विभिन्न पञ्चाङ्गहरूको अध्ययनबाट जानकारी गराइरहेका छौँ। र आजको विशेष चन्द्रगोचर, आज बिहान चन्द्रमा वृश्चिक राशिको ज्येष्ठा नक्षत्रमा हुनुहुन्छ र ज्येष्ठाका स्वामी बुध हुन् र दिउँसो 4:01 पछि चन्द्रमा मूल नक्षत्र हुँदै धनु राशिमा प्रवेश गर्ने भएकाले दिनको दोस्रो भागमा सोच, निर्णय र मानसिक प्रवृत्तिमा परिवर्तन देखिन सक्छ र यसलाई आधार बनाएर आजको राशिफल हामीले नक्षत्रगत राशिफल पनि जोड्ने र समेट्ने प्रयास गरेका छौँ। र सर्वप्रथम आउनुहोस् मेष राशिको राशिफल वाचनबाट शुभारम्भ गरौँ। आजको प्रारम्भमा चन्द्रमा तपाईको अष्टम भावमा रहेकाले स्वास्थ्य, तनाव र आकस्मिक घटना र आर्थिक जोखिममा सावधानी अपनाउनु पर्ने समय रहेको छ भने विद्यार्थीले पढाइमा अनावश्यक चिन्ता लिनुभन्दा विषयलाई व्यवस्थित गरेर अगाडि बढ्दा लाभदायी हुनेछ। व्यवसायमा नयाँ जोखिम लिनुभन्दा पुराना काम पूरा गर्नु राम्रो हुनेछ। आर्थिक कारोबारमा कागजात जाँच गरी निर्णय गर्नु अत्यन्त उपयुक्त रहनेछ। अनि प्रेम सम्बन्धमा शङ्का वा गलत बुझाइले समस्या ल्याउन सक्ने समय रहेको कारणले गर्दा यसप्रति विचार पुर्याउनु र सजग रहनु तपाईका लागि महत्त्वपूर्ण हुन्छ। दाम्पत्य जीवनमा पनि संयमता अपनाउनु लाभदायी देखिएको छ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गरेसँगै तपाईको भाग्य पक्ष सक्रिय हुनेछ र धार्मिक, शैक्षिक वा टाढाको काममा पनि सकारात्मकता संकेतको भनौँ न केही सङ्केत मिल्ने योग रहेको छ। स्वास्थ्यमा अलि सजग रहनु पर्यो। सवारी वा यात्रामा पनि विशेष सावधानी अपनाउनु पर्ने समय रहेको छ भने उपासना गर्दा भगवान भूतभावन भोलेनाथको उपासना 11 पटक ओम नमः शिवाय मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण अनिष्ट दोष बाधाहरूलाई विस्तार हटाइदिनु हुनेछ भगवान शिवले भन्दै अब जाउँ अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। चन्द्रमा बिहानसम्म तपाईको सप्तम भावमा रहेकाले प्रेम, विवाह र साझेदारीका विषयमा बलियो प्रगाढ रहनेछ। जीवनसाथी वा व्यावसायिक साझेदारीबाट सहयोग प्राप्त हुने समय रहेको छ। विद्यार्थीले सहकार्य गरेर अध्ययन गर्दा लाभ प्राप्त गर्नेछन्, परिणाम राम्रो निक्लिनेछ। व्यवसायमा ग्राहकसँगको भेटघाट लाभदायी बन्न सक्छ। आर्थिक रूपमा साझेदारीबाट लाभको सम्भावना समेत देखिएको छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा तपाईको अष्टम भाव सक्रिय हुने भएकाले अचानक खर्च र मानसिक तनाव र गोप्य आर्थिक विषयमा सावधानी अपनाउन संकेत गरेको छु। त्यसैगरी राति ठूलो आर्थिक निर्णयहरू नगर्नु नै बुद्धिमानी हुने देखिन्छ। लेनदेनका कारोबारबाट पनि सजग रहनु उचित हुनेछ। उपासना गर्दा भगवान श्री हरिको उपासना ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र कम्तीमा पनि 12 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि अनिष्ट र अशुभकारी फलहरूलाई निवारण गर्दै तपाईलाई शुभ फल प्रदान गर्नेछ। मिथुन राशि, आज चन्द्रमा बिहानको समयमा तपाईको षष्ठम भावमा रहेकाले प्रतिस्पर्धा, रोग, ऋण र शत्रुमाथि विजय हासिल गर्ने क्षमता बढ्नेछ। विद्यार्थीले कठिन विषयमा मेहनत गर्दा राम्रो उपलब्धि पाउनेछन्। जागिर तथा व्यवसायमा चुनौती आए पनि तपाईले समाधान निकाल्न सक्नुहुनेछ। पुरानो आर्थिक समस्याहरू मिलाउने अवसर आउन सक्छ। स्वास्थ्यमा खानपान र थकानमा ध्यान दिनु उचित हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सानोतिनो कुरालाई विवादमा नल्याउनु नै उचित हुनेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा गएर सप्तम भावमा पुग्दा सम्बन्ध, साझेदारी अझ महत्त्वपूर्ण बन्ने संकेत गर्नेछ। जीवनसाथीको सहयोगले काम सहज हुने समय पनि रहेको छ। आजको लागि गणेश भगवानको उपासना, ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप र गणेशलाई दुबो र रातो पुष्प अर्पण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। कम्तीमा पनि 21 पटक ओम गं गणपतये नमः भन्ने मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने सम्पूर्ण अशुभ फलहरूलाई नष्ट गर्दै तपाईको जीवनमा सकारात्मक ऊर्जा प्राप्त हुनेछ, जसले काम, कर्म र कार्यलाई व्यवस्थित गराएर अगाडि बढाउन सक्नुहुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। चन्द्रमा बिहान तपाईको पञ्चम भावमा रहेकाले शिक्षा, बुद्धि, प्रेम र सन्तान पक्षमा शुभ फल प्रदान गर्नेछ। विद्यार्थीका लागि एकाग्रता र स्मरण शक्ति राम्रो रहने समय रहेको छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। व्यवसायमा सृजनात्मक योजनाहरू बनाउन सकिने समय रहेको छ हैन। आर्थिक निर्णयमा बुद्धिको प्रयोग गर्नु अत्यन्त लाभदायी हुनेछ। सन्तान पक्षबाट खुसी मिल्ने समय रहेको छ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गरेपछि षष्ठम भाव सक्रिय हुने भएकाले कामको दबाव, प्रतिस्पर्धा वा स्वास्थ्य सम्बन्धी सानोतिनो समस्याहरू आउन सक्छ र खानपान र आराममा ध्यान दिनु उचित हुनेछ। प्रेममा अनावश्यक तर्क नगर्नु नै बुद्धिमानी हुनेछ र उपासना गर्दा सरस्वती माताको उपासना अत्यन्त लाभदायी हुनेछ। ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रको स्मरण गरेर माता सरस्वतीलाई सम्झेर कम्तीमा पनि ओम ह्रीं सरस्वत्यै नमः भन्ने मन्त्रलाई हजुरले जति सक्नुहुन्छ 5 पटक, 10 पटक, त्यसैगरी 21 पटक, 25, 26, 27 हैन, कति सकिन्छ स्मरण गरेर सुरुवात गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। हजुरको बुद्धि सही दिशामा प्रयोग हुनेछ, सही विचार आउनेछ र त्यसले सही मार्ग हजुरलाई लिएर जानेछ भन्ने कुराको जानकारी दिँदै अब सिंह राशितर्फ प्रवेश गरौँ। बिहानको चन्द्रगोचर तपाईको चतुर्थ भावमा रहेकाले घर, परिवार, माता, सम्पत्ति र मानसिक शान्तिका विषयहरूमा प्रमुख रहनेछ। विद्यार्थीले शान्त वातावरणमा अध्ययन गर्नु लाभदायी रहनेछ। घरयासी काममा व्यस्तता बढ्न सक्छ। व्यवसायमा सामान्य गति अघि बढ्ने संकेत देखाएको छ। सवारी वा घर सम्बन्धी खर्चहरू आउन सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा भावनालाई बुझेर व्यवहार गर्नु अत्यन्त उचित हुनेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा पञ्चम भाव सक्रिय हुनेछ, जसले शिक्षा, प्रेम र सृजनात्मक काममा तपाईमा सुधार ल्याउनेछ। विद्यार्थी तथा प्रेम सम्बन्धका लागि दिन दोस्रो भाग भनेको 4 बजे पछिको समय अत्यन्त उपयुक्त देखिन्छ र विशेष गरी राम्रो देखिन्छ। उपासना गर्दा भगवान सूर्य नारायण भगवानको उपासना ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको कम्तीमा पनि 12 पटक 12 पटक उच्चारण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुनेछ भन्दै अब जाउँ कन्या राशितर्फ। चन्द्रमा बिहान तपाईको तृतीय भावमा भएकाले साहस, पराक्रम, सञ्चार र आफ्नो प्रयासबाट सफलता प्राप्त हुने योग रहेको छ। त्यसैगरी विद्यार्थीले आत्मविश्वासका साथ पढाइ अगाडि बढाउन सक्ने समय रहेको छ। व्यवसायमा फोन, त्यसैगरी फोनको प्रयोग बढी हुन सक्छ। भेटघाट र सम्पर्कबाट पनि तपाईलाई विभिन्न अवसरहरू आउन सक्छ। छोटो यात्रा लाभदायी बन्न सक्ने समय रहेको छ। भाइ बहिनीबाट पनि सहयोग प्राप्त हुनेछ। प्रेममा राम्रो संवादले सम्बन्ध अझ बलियो बनाउनेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा चाहिँ चतुर्थ भाव सक्रिय हुन पुग्छ, जसले गर्दा घर, परिवार, सम्पत्ति र मानसिक शान्तिको विषयमा ध्यान दिनुपर्ने समय रहनेछ। घरयासी निर्णयमा हतार नगर्नु उपयुक्त हुन्छ। चतुर्थे कलहागम भन्छ। 4 बजेपछिको समयमा चाहिँ झै झगडा, मनमुटाव जस्तो वातावरणहरू सिर्जना हुन सक्छ। त्यस्तो नहोस् र आज सम्पूर्ण कार्यमा राम्रो सफलता मिलोस् भन्नका लागि हनुमान भगवानको उपासना ओम हम हनुमते नमः भन्ने मन्त्रको जाप तपाईका लागि लाभदायी बन्नेछ। त्यसैगरी जाउँ तुला राशितर्फ। बिहान चन्द्रमा तपाईको द्वितीय भावमा रहेकाले धन, परिवार र वाणीको प्रभाव बलियो रहनेछ। आर्थिक रूपमा आम्दानी तथा बचत व्यवस्थापन त्यस गर्ने अवसर तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा राम्रो बोलीले ग्राहकलाई आकर्षित गर्न सकिनेछ। परिवारबाट सहयोग मिल्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा मिठास रहनेछ, तर कटुवाणीबाट चाहिँ बच्नुपर्ने समय रहनेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गरेपछि तृतीय भाव सक्रिय हुनेछ। साहस, सञ्चार, यात्रा र आफ्नै प्रयासबाट काम बन्नेछ। नयाँ सम्पर्कले भविष्यमा फाइदा दिन सक्छ। उपासना गर्दा महालक्ष्मीको उपासना तपाईका लागि लाभदायी हुनेछ। ओम श्रीम महालक्ष्मी नमः अथवा भनौँ यो मन्त्र अलि अप्ठ्यारो भयो भने ओम महालक्ष्मी नमः भन्ने मन्त्र अथवा ओम अयम ह्रीं क्लीं चामुण्डा यै विच्चे भन्ने यो नवदुर्गा भगवतीको मन्त्र हैन, चण्डिका देवीको मन्त्र हो। तसर्थ यी मन्त्रहरूको उच्चारण गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो। धेरै पटक गर्नु परेन, हजुरले 9 पटक गरिदिनुहोस्, त्यति गरेपछि पुगिहाल्छ है। अब जाउँ वृश्चिक राशितर्फ। समय छ भने त 108 होइन, अब जति गर्न सक्नुभयो, तर अब समय अभाव भएका व्यक्तिहरूका लागि विशेष यो जानकारी रह्यो। अब जाउँ वृश्चिक राशितर्फ। आजको पहिलो भागमा चन्द्रमा तपाईको जन्म राशिमै रहेकाले मन, स्वास्थ्य, आत्मविश्वास र निर्णय क्षमता प्रत्यक्ष प्रभाव पर्ने समय रहनेछ। ज्येष्ठा नक्षत्रको प्रभावले जिम्मेवारी र गम्भीरता बढ्नेछ। विद्यार्थीले गहिरेर अध्ययन गर्न सक्ने समय रहेको छ। व्यवसायमा आफ्नै निर्णय प्रभावकारी बन्न सक्छ। प्रेम तथा दाम्पत्य जीवनमा भावनात्मक संवेदनशीलता बढ्न सक्छ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गरेपछि द्वितीय भाव सक्रिय हुनेछ। धन, परिवार र वाणीका विषयमा सुधार आउनेछ। आर्थिक लाभको अवसरहरू मिल्न सक्छ, तर विशेष बोलीमा चाहिँ संयमता राख्नु अत्यन्त उपयुक्त हुन्छ र उपासना गर्दा भगवान शिवकै उपासना लाभदायी भयो। ओम नमः शिवाय भन्ने मन्त्रको जाप कम्तीमा पनि हजुरले 11 पटक गरिदिनुहोला र यति गर्नुभयो भने अवश्य पनि अति नै लाभदायी दिन बन्नेछ भन्ने कुराको जानकारी हजुरलाई गराउँदै अब जाउँ धनु राशितर्फ। बिहानसम्म चन्द्रमा तपाईँको द्वादश भावमा रहेकाले खर्च, मानसिक थकान, निद्रा तथा विदेशसँग सम्बन्धित विषयमा ध्यान दिनुपर्ने समय रहनेछ। विद्यार्थीलाई एकाग्र हुन केही कठिनाई हुन सक्छ। व्यवसायमा अनावश्यक खर्च रोक्नु नै बुद्धिमानी हुनेछ। प्रेममा दूरी वा गलत बुझाइ आउन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। तर दिउँसोको 4:01 पछि चाहिँ चन्द्रमा जन्म राशिमै प्रवेश गरेसँगै विशेष अवस्था तीव्र रूपमा परिवर्तन हुनेछ। आत्मविश्वास बढ्नेछ, नयाँ योजनाहरू बनाउने उत्साह हुनेछ र आफ्नै निर्णयले काम अगाडि बढाउन सकिनेछ। स्वास्थ्यमा थकानलाई बेवास्ता नगर्नुहोस् हैन, सामान्य स्वास्थ्यतर्फ पनि ख्याल गर्नुहोस् र भगवान विष्णुको मन्त्रको जाप गर्नुहोस्। ओम नारायणाय नमः भन्ने मन्त्रको जाप तपाईका लागि अत्यन्तै हितकारी बन्नेछ। भगवान नारायणको जप कम्तीमा पनि 12 पटक 8 पटक लाभदायी हुनेछ भन्ने कुराको जानकारी हजुरलाई प्रस्तुत गर्दै अब जाउँ मकर राशितर्फ। बिहान चन्द्रमा तपाईको एकादश भावमा रहेकाले आय, लाभ, मित्रता र इच्छा पूर्तिको पक्ष बलियो रहनेछ। व्यवसायमा नयाँ सम्पर्कबाट लाभ मिल्न सक्छ। आर्थिक रूपमा राम्रो अवसर प्राप्त हुन सक्छ। विद्यार्थीले मेहनतको परिणाम पाउनेछन्। प्रेम तथा दाम्पत्य जीवनमा खुसीको वातावरण सिर्जना हुनेछ। मित्रबाट सहयोग प्राप्त हुनेछ। तर दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा द्वादश भाव सक्रिय हुनेछ। खर्च बढ्न सक्छ। विदेश वा टाढाको काममा समय जान सक्छ हैन। राति अनावश्यक आर्थिक निर्णयहरू नगर्नु नै उपयुक्त रहनेछ। उपासना गर्दा तपाईले विशेष गरी हैन आफ्नो भनौँ न अत्यन्त मनपर्ने इष्ट देवताको उपासना गर्नुहोस्। कसैको विष्णु हुन सक्नुहुन्छ, कसैको सूर्य, कसैको गणेश, कसैको हनुमान, कसैको देवी हैन, कसैले जसलाई स्मरण गरे पनि अवश्य पनि हैन भगवान आफ्नो इष्ट आफूले भित्रैबाट मन पराउनु भएको भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुन्छ। स्मरण गर्दा कम्तीमा पनि 11 पटक, त्यसै गरी 21 पटक हैन, कति सकिन्छ यति चाहिँ जप्नुहोला। र अब जाउँ कुम्भ राशितर्फ। बिहानको चन्द्रमा तपाईको दशम भावमा रहेकाले कर्म, जागिर, व्यवसाय र प्रतिष्ठामा सकारात्मक प्रभाव दिनेछ। काममा जिम्मेवारी बढ्न सक्छ। विद्यार्थीले करियरसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने समय रहेको छ। व्यवसायमा नेतृत्व लिएर अगाडि बढ्दा लाभ प्राप्त हुनेछ। आर्थिक अवस्था पनि कामको प्रगतिसँगै सुधार भएर जाने समय रहेको छ। प्रेम तथा दाम्पत्य जीवनमा व्यस्तताका कारण समय कम हुन सक्छ, यसप्रति विचार पुर्याउनुहोला। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा एकादश भाव सक्रिय हुनेछ। आय, लाभ, मित्र र इच्छा पूर्तिको पक्ष अझ बलियो हुनेछ भने नयाँ सम्पर्क निकै उपयोगी बन्न सक्छ। तपाईले उपासना गर्दा भगवान गणेशको उपासना हैन, सिद्धि बुद्धि सहिताय श्रीमन महागुरु गणाधिपतये नमः भनेर गणेशलाई दुबो र रक्त पुष्प अर्पण गर्दै ओम गं गणपतये नमः भन्ने मन्त्रको 108 पटक जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने जस्तो सुकै विपत्ति, जस्तोसुकै अवस्था समस्याहरू आए पनि त्यसलाई भगवान गणेशले पन्छाइदिनु हुनेछ र तपाईको कार्य र दिन शुभ रहनेछ भन्दै अब जाउँ मीन राशितर्फ। बिहान चन्द्रमा तपाईको नवम भावमा रहेकाले भाग्य, धर्म, गुरु, उच्च शिक्षा र यात्राको पक्ष शुभ रहनेछ। विद्यार्थीका लागि राम्रो दिन र गुरु वा अनुभवी व्यक्तिहरूको सुझावबाट लाभ प्राप्त हुनेछ। धार्मिक काममा मन जानेछ। व्यवसायमा टाढाको सम्पर्कबाट समेत तपाईलाई लाभ प्राप्त हुन सक्छ। आर्थिक पक्ष सुधार भएर जानेछ। प्रेम तथा दाम्पत्य जीवनमा पनि सकारात्मकता प्राप्त हुनेछ। दिउँसोपछि चन्द्रमा धनुराशिमा प्रवेश गर्दा पनि दशम भाव सक्रिय हुने भएकाले कर्मक्षेत्रमा नयाँ जिम्मेवारी, प्रतिष्ठा र सफलताको अवसरहरू प्राप्त हुन सक्छन्। आजको दोस्रो भागलाई विशेष रूपमा उपयोग गर्न सक्नुहुनेछ। उपासना गर्दा भगवान विष्णुको उपासना लाभदायी हुनेछ भने ओम नमो भगवते वासुदेवाय यसै मन्त्रलाई 12 पटक स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ हाम्रो पात्रोको भदौ 6 गते विशेष गरी दिएको बार बेला पञ्चाङ्ग छ, जुन हाम्रो पात्रमा उल्लेख भएको अनुसार दृक सिद्धान्त अनुसार चाहिँ मैले हजुरहरूलाई यो काठमाडौँको टाइम जोन अनुसार बताइरहेको छु र कुन समयमा हामीले शुभ कर्म गर्ने, कुन समयमा चाहिँ भनौँ न शुभ कर्महरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ यसबाट विशेष सामान्यतया हजुरलाई जानकारी पुग्नेछ भन्ने उद्देश्यका साथ हामीले यो तयार पारेका छौँ। यसलाई बार बेला भनिन्छ। र बिहानको 5:38 देखि 7:15 काल समय रहेको छ। त्यसैगरी 7:15 देखि 8:52 शुभ समय रहेको छ। 8:52 देखि 10:29 रोग समय रहेको छ। 10:29 देखि 12:06 उद्वेग समय, 12:06 देखि चाहिँ हजुरको 1:43 चर समय, 1:43 देखि 3:20 लाभ समय, 3:20 देखि 4:48 अमृत समय, 4:48 देखि 6:35 काल समय रहेको छ। त्यसैले आजको दिनमा शुभ, लाभ र अमृत बार बेलालाई विशेष उपयोगी समयका रूपमा तपाईले लिएर अगाडि बढ्न सक्नुहुन्छ। मिटिङहरू गर्नका लागि, कुनै त्यस्ता विशेष काम शुभ कर्महरू गर्नका लागि चाहिँ यी समयलाई ख्याल गर्नुहोला। अब जाउँ रातिको बार बेलातर्फ। राति 6:35 देखि 7:58 शुभ समय, त्यसपछि 7:58 देखि 9:20 रोग समय, अनि 9:20 देखि 10:43 उद्वेग समय, 10:43 देखि 12:06 चर समय, 12:06 देखि 1:29 लाभ समय, 1:29 देखि 2:52 अमृत समय, 2:52 देखि 4:15 चाहिँ काल समय रहेको छ हैन। त्यसै गरी 2:52 देखि 4:15 यो काल समयमा चाहिँ धेरै कुराहरूमा विचार पुर्याउनु पर्ने हुन्छ। जस्तो यात्रादेखि लिएर हरेक कुराहरू टाढा टाढा हुनुहुन्छ, विदेशहरूमा हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ अलिक ख्याल गर्नुहोला भन्न चाहन्छु। र त्यसै गरी नेपालमै पनि कहीँ कतै रात्रिको कालीन यस्तो समयमा हिँड्नुपर्ने भयो, आकस्मिक कुराहरूमा गर्नुपर्ने भयो भने चाहिँ अलिक दुर्घटना चोटपटकको भयहरू हुनसक्छ, यस्तोमा बच्नुहोला। र 4:15 देखि 5:38 चाहिँ शुभ समय रहेको छ। र राति 1:47 पछि दशमी समाप्त भएर शुक्ल एकादशीको सुरुवात हुनेछ र भदौ 7 गते पुत्रदा एकादशी पर्ने भएकाले आज रातिबाटै तिथि परिवर्तनको प्रभाव सुरु हुने कुरा हजुरहरूलाई जानकारी गराएँ। र एकादशीसँग सम्बन्धित विशेष भिडियो हेर्नुपर्नेछ भने हामी राखिदिनेछौँ। भोलि बिहान हजुरले एकादशीसँग विशेष सम्बन्धित भिडियो पनि सुन्न सक्नुहुनेछ। र विशेष गरी भदौ 6 गते शनिबारको आजको मार्ग कार्यक्रम यति नै। र भगवान महादेव, श्री हरि र माता लक्ष्मीको कृपा यहाँहरू सबैमा रहिरहोस्। आजको दिन सुख, शान्ति, स्वास्थ्य र समृद्धि र सफलताले भरिपूर्ण रहोस्। जन्मकुण्डली, त्यसैगरी वास्तु, त्यसैगरी ग्रह शान्ति, विवाह मिलन, रत्न, शुभ मुहूर्त तथा ज्योतिषीय परामर्शका लागि सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र काठमाडौँ, जुन पशुपतिनाथ मन्दिरको नजिकै रहेको छ, हाम्रो अन्नपूर्ण भण्डार नजिकै सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र छ। त्यहीँ आएर पनि यो पशुपतिनाथको पश्चिम गेट जयबागेश्वरीबाट आउँदाखेरि त्यहाँ आएर पनि हजुरहरूले आफ्नो चिना टिपन कुण्डलीहरू देखाउन सक्नुहुनेछ भने विशेष गरी हजुरले भनौँ वाट्सएपको माध्यमबाट विश्वभरिबाट हामीसँग जोडिएर वाट्सएप, भाइबर आदिका माध्यमबाट चाहिँ विश्वभरिबाट हामीसँग जोडिएर हाम्रो अफिसको शुल्क जति लाग्छ त्यति पेमेन्ट गरेर हजुरहरूले हाम्रो टाइम लिएर हजुरहरू हामीसँग जोडिएर प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। र हाम्रो PSTV नेपाल यो युट्युब च्यानलबाट सबैजनाले हेरिरहनु भएको छ र यतिन्जेलसम्म हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा म हजुरहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव भन्दै आजको यो प्रस्तुतिबाट हामी बिदा हुन्छौँ। हस्त, आजको दिन शुभ रहोस्। राधे राधे।